अगाडिका मुभमेन्ट आन्दोलनहरूमा यहाँहरूको अनुहार देखिएको थिएन, टुप्लुक्क कसरी उदाउनु भयो?
प्रश्नहरूको, सवालहरूको समाधानको निमित्त र त्यसको उपयुक्त जवाफ निर्माणको निमित्त हामीले के काम गर्यौँ र आजसम्म हामी के काम गर्दैछौँ भन्ने कुराको एकचोटि विवेचना गर्नुपर्ने हुन्छ।
अब कहिलेसम्म अख्तियार प्रमुखको राजीनामा आउँछ त? या आएन या उहाँले दिनु भएन भने के गर्नुहुन्छ अब?
हामीले अहिले राजीनामा दिनुहोस् भनेर हामीले उहाँलाई धम्काइराखेको होइन, त्यस कारणले गर्दा हामीले अल्टिमेटम दिएको छैनौँ र हामी सुरुदेखि नै के भनिराखेका छौँ भने यो उहाँको नैतिक प्रश्नको कडी हो, त्यसमा उहाँले उभिनुपर्छ र जवाफ दिनुपर्छ। अगाडि बढौँ भने
अघिल्लो पुस्ताका नेतालाई चुनावमा उभिन दिने कि नदिने?
अघिल्लो पुस्ताको नेतालाई चुनावमा उभिन नदिने पुस्ताको आधारमा होइन, उहाँहरूले गर्नुभएको कृत्यको आधारमा।
दिएको छैन अमेरिकाले पैसा।
हजुर, मैले त अहिलेसम्म पाएको छैन, हेर्नुहोस् होइन, मेरो साथीहरू कसैले पाउनु भएको नि मलाई थाहा छैन, नत्र हामी सेयर गर्थ्यौँ होला।
जेनजी मुभमेन्ट एलायन्सका यहाँहरू दुवैजना रिजन मगर र साङ्गेन राईलाई सबैभन्दा पहिले त शिलापत्रमा स्वागत छ।
नमस्ते, thank you so much.
सबैभन्दा पहिले म रिजन मगरबाट जान चाहन्छु। जेनजी मुभमेन्ट एलायन्स ठ्याक्कै के हो, यसलाई कसरी परिभाषित गर्न चाहनुहुन्छ र सँगै यो संस्थाको तपाईँको आफ्नो परिचय पनि आम मान्छेले बुझ्ने गरी दिनुहोस् न आफैले।
जेनजी मुभमेन्ट अलायन्स मुख्यतः यो आन्दोलनको आयोजना, आन्दोलनमा सहभागिता र आन्दोलनपछि प्राप्त उपलब्धिको संस्थागत गर्नको लागि जो खटिरहनु भएको छ विभिन्न समूहहरूलाई एकीकृत गरेर अब देशमा यो प्रकारको परिवर्तन भइसकेपछि यसको सही निकास कसरी दिने त भन्ने मुख्य सवालमा हामीले बृहत्तर छलफलहरू गर्नुपर्ने आवश्यकता आयो र त्यो आवश्यकतालाई बोध गर्नको निमित्त हामीले विज्ञको समूह, आन्दोलनमा सहभागी जसले यो आन्दोलन आयोजना गर्यो र त्यहाँ सहभागी भयो र त्यस पछाडि अझ त्यो सबै कार्यहरूलाई आजको देशको परिस्थितिको निकास दिने सही बाटो कुन हो त भनेर पहिल्याउनको लागि एक आपसमा संवादहरू निरन्तर गर्नुपर्ने आवश्यकता भयो र त्यो संवादको क्रममा हामीले आफूआफूले काम गरिरहेको समूहहरूलाई चाहिँ एकीकृत गरेर जेनजी मुभमेन्ट अलायन्स बनायौँ।
यो संस्थाको तपाईँ ठ्याक्कै को हो?
यसमा हामीले कुनै नेता तोक्ने कार्य हामीले गरिरहेका छैनौँ। हामीले यो को-लिडरसिपको मोडेलमा सङ्गठनलाई सञ्चालन गरिरहेका छौँ र यसमा कामको आधारमा जिम्मेवारीहरूको बाँडफाँड भएको छ र यो आन्दोलनमा यो आन्दोलनको अलायन्सको रूपमा म यसको सङ्गठन संयोजन गर्न भूमिका निर्वाह गरिरहेको छु। कोही साथीहरू रिसर्चको काममा हुनुहुन्छ, कोही डकुमेन्टेसनको काममा हुनुहुन्छ, कोही अरू समूहहरूसँग निरन्तर संवाद गर्नको लागि लगायतका हामीले मुख्यतः 7वटा वर्क डिभिजन निर्माण गरेर काम गरिरहेछौँ।
ठ्याक्कै यसै गरी साङ्गेन राईको पनि म परिचय आफ्नै मुखबाट सुन्न चाहन्छु। आम मान्छेलाई कसरी आफ्नो परिचय दिन चाहनुहुन्छ यहाँ?
म चाहिँ सर्वप्रथम एउटा वकिल हो र हामी चाहिँ अहिले एक्सक्लुजिभली भन्नुपर्दा र जेनरली भन्नुपर्दाखेरि दुई तहमा काम गरेको जस्तो लाग्छ। अनि रिजनजीले पनि त्यसरी नै काम गरिराख्नु भएको छ होइन, सबैजनाले धेरै जसो अहिलेको यो तहमा आइपुग्दाखेरि चाहिँ। सो त्यसरी मेरो परिचय दिनुपर्दाखेरि चाहिँ सर्वप्रथम काम हामीले कसरी सुरु गऱ्यौँ भन्दाखेरि यो इन्डिजिनस जेनजी कलेक्टिभ भन्ने एउटा समूह छ, यो संस्था होइन, अहिले संस्थागत गरेका छैनौँ हामीले, व्यक्तिगत तहबाट सबैजना नै समष्टिगत रूपमा आएर नै काम गर्ने कोसिस गरिरहेछौँ। यहाँबाट चाहिँ हामीले एउटा कोर ग्रुप छ, कोर वर्क ग्रुप छ, त्यसमा रिजनजी पनि हुनुहुन्छ अनि अरू साथीहरू पनि धेरैजना हुनुहुन्छ। त्यसमा चाहिँ हामी के काम गर्छौँ भने चाहिँ सबैजना सँगै भएर सबैमा चाहिँ हाम्रो इन्फर्मेसन फ्लो हुन्छ, एकजनाले मात्रै पावर क्याप्चर गर्ने, अटोक्रेटिक हुने त्यस्तो गर्दैनौँ। हाम्रो ग्रुपबाट जो जसले पनि जहाँ पनि रिप्रेजेन्ट गर्न सक्छ। अहिले मेरो लागि त्यो ग्रुपबाट कसैले बोल्नु पनि उहाँ पनि जान सक्नुहुन्छ, मेरो अरू साथी जान सक्नुहुन्छ, त्यसरी हामी कामको बाँडफाँड गरेका छौँ। र त्यसमा चाहिँ मेरो भूमिका के छ भने त्यो ग्रुप बिचमा रहेर चाहिँ डकुमेन्टेसन गर्ने, रिसर्च गर्ने, अहिलेको इस्युजहरू के काम के मुद्दा चाहिँ अगाडि बढाउनु ठिक होला भनेर रिसर्च, डकुमेन्टेसन, नेगोसिएसन, अनि चाहिएको खण्डमा यसरी पर्सनली रिप्रेजेन्ट पनि गर्नु पऱ्यो भने त्यो पनि गर्ने चाहिँ हाम्रो भूमिका छ। यस्तो पद चाहिँ हामीले डेजिग्नेसन चाहिँ दिएको छैन अहिलेलाई। हजुर,
रिजनजी, ठ्याक्कै यहाँहरू आज भनौँ न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पुगेर अख्तियार प्रमुखको राजीनामा माग गर्नुभयो होइन, के थियो त्यो भनौँ न, त्यसको पृष्ठभूमि के थियो? किन अख्तियार प्रमुखको राजीनामा माग गर्दै अख्तियार को कार्यालय धाउनु भयो?
मुख्यतः हामीले आन्दोलन जुन उद्देश्यको लागि गरेका थियौँ, भ्रष्टाचार र दण्डहीनताको अन्त्य, यति नभई सुशासन प्रवर्धन हुँदैन। सुशासन नहुँदासम्म जनताले राज्यलाई अनुभूति गर्न पाउँदैन। मूलत विषयहरू ती थिए। तर यसलाई हामीले अलिकति उपलब्धिपूर्ण मान्नको लागि चाहिँ अब जनताले बुझ्ने गरेर यो आन्दोलनपछि बनेको अन्तरिम सरकार यहाँको सबै जनता एउटा सुसूचित नागरिकको रूपमा कति प्रतिबद्ध छ भन्ने र आफ्नो आफ्नो भूमिका कसरी निर्वाह गर्न सकिन्छ एउटा नागरिकको रूपमा। सधैँभरि हामी सरकारको मुख ताकेर बस्ने, पार्टीहरूको गुलामी गरेर बस्ने जो एउटा अभ्यासबाट आयो अघिल्लो पुस्ता अथवा हामीमध्ये कोही होइन, तर त्यो कुरालाई चिर्दै हामीले के गर्नुपर्ने थियो भने भ्रष्टाचार अन्त्यको लागि सुरुवाती कदम यदि हामीले चाल्ने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो होइन, भ्रष्टाचार विरुद्ध काम गर्ने संवैधानिक संयन्त्रमा चाहिँ निष्पक्ष र सबै जनताले विश्वास गर्न लायक क्षमतावान पनि त्यो व्यक्तिको अथवा त्यस्ता किसिमका आयुक्तहरूको आवश्यकता बोध गऱ्यौँ। र कहिले कस्तो छ त अख्तियारको आयुक्तहरूको पृष्ठभूमि र उहाँहरूसँग कसरी हामीले विश्वास गर्ने त भनेर खोज्दै जाँदाखेरि त्यो कुनै पनि विश्वसनीय आधार हामीले भेटेनौँ। र जस्तो कि विभिन्न प्रकारले मुख्यतः म अरू विषयतिर जोड दिनुभन्दा पनि सम्मानित विशेष अदालतले नै यो अख्तियारले गर्ने कार्य गरेका कार्यहरू सेलेक्टिभ प्रोसिक्युसन भयो भनेर प्रस्तुत गरिसकेपछि अब त्यो कारणले गर्दाखेरि अब भोलिको दिनमा अझ थप होइन कसरी चाहिँ सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि उसले अगाडि बढाउन सक्छ त भन्ने कुरा उसको पहिलो कदम नै चाहिँ हामीले विश्वास गर्न लायक छैन।
जस्तो कि
पुराना चिजहरू जो विभिन्न घोटालाहरूमा उहाँको नाम मिसिएको छ त्यसलाई हामीले उहाँले भ्रष्टाचार गर्नुभयो भनेर आरोप लगाइरहेको छैनौँ, त्यो अनुसन्धानको पाटो हो। तर उहाँलाई अनुसन्धानमा पनि सहभागी गराइएन किनकि उहाँ आफै अख्तियार आयोगको चाहिँ प्रमुख हुनुभयो। त्यसकारण यी सबै विषयहरूलाई लिएर हामी मूलत यसमा अझ साङ्केनजीले पनि राख्नुहुन्छ, हामीले चाहिँ उहाँलाई अरू यावत विषयहरूभन्दा पनि हाम्रो आन्दोलनको बलिदानी र त्यो बलिदानीले माग गरेको परिवर्तनलाई सम्मान गर्दै स्वैच्छिक रूपमा राजीनामा दिनुहोस् भन्न गएका हौँ।
साङ्किन जी, ठ्याक्कै भनौँ न, अख्तियार प्रमुखको अहिलेका जुन अख्तियार प्रमुख छन्, जेनजीले उनको राजीनामा खोज्नुको ठ्याक्कै कारण के हो?
यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अख्तियारको प्रमुखको नियुक्ति गर्दाखेरि उहाँको एउटा डिफ्रेन्ट डिफ्रेन्ट एकदमै धेरै रिक्वायरमेन्ट्स छ। त्यसमा चाहिँ मेजर चाहिँ नैतिक चरित्रवान, नैतिकता पनि हुनुपर्छ, एक उच्च चरित्रको नैतिकता हुनुपर्छ भन्ने छ।
त्यो भनेको अलिकति आम मान्छेले बुझ्ने गरी।
त्यो भने हजुर, उहाँ चाहिँ कुनै पनि खालको यो जनआस्थामा क्वेसन उठ्ने, प्रश्न उठ्ने खालको व्यवहारमा चाहिँ मुछेको नहुनु पर्यो, कन्ट्रोभर्सीमा परेको नहुनु पर्यो होइन। उहाँलाई अब कानुनी रूपमा अथवा अरू पनि जनमानसको जुन पब्लिक अकाउन्टेबिलिटी भन्छ नि होइन, अनि यो फेयरनेस भन्ने कुराहरू, जनआस्थाको कुराहरूमा चाहिँ प्रश्न उठ्ने कि मैले यो मान्छेलाई के साँच्चीकै एब्सोल्युट रूपमा चाहिँ विश्वास गर्न सक्छु त न्याय सम्पादन गर्नलाई आफ्नो अख्तियारीको अन्डरमा भनेर त्यो प्रश्न राखिराख्दाखेरि चाहिँ उहाँ त्यसमा एब्सोल्युटली चाहिँ सक्षम देखिनु भयो त छैन नि होइन। त्यो प्रश्नको निर्मूलको लागि चाहिँ उहाँले आफै पनि सुरुमै आउनु पर्थ्यो, म यो यो कारणले कन्ट्रोभर्सीमा छु, मेरो स्टेटस चाहिँ कन्ट्रोभर्सियल छ, त्यसैले मैले चाहिँ रिजाइन गर्नुपर्छ। किनकि अहिलेको जेनजी मुभमेन्टको माग पनि त्यही नै हो, पारदर्शिता, अकाउन्टेबिलिटी चाहियो, तर उहाँले त्यो देखाउनु भएन। अनि त्यो कुराबाट चाहिँ जनमानसमा चाहिँ शङ्काको अवस्था पनि उठेको छ, ल यत्रो आन्दोलन भयो, यति धेरै बच्चाहरू मरे होइन, सो उपलब्धि के भयो त? त्यही मान्छे छ त त्यहाँ अधिकार प्राप्त, उहाँले आफ्नो विशेष अधिकार प्रयोग गरिराख्नु भएको छ, जुन उहाँको विशेष अधिकार नभएर त्यो एउटा जिम्मेवारी हो, उहाँले जिम्मेवारी साँच्चीकै देखाइराख्नु भएको छ त, उहाँले त आफ्नो अधिकार मात्रै प्रयोग गरिराखेर बस्नुभएको जस्तो देखियो। सो त्यो कुरा चाहिँ पब्लिक अकाउन्टेबिलिटीमा ल्याउनलाई चाहिँ हामीले यो कदम चाहिँ चालेका हौँ।
रिजनजी, अब कहिलेसम्म अख्तियार प्रमुखको राजीनामा आउँछ त? या आएन या उहाँले दिनु भएन भने के गर्नुहुन्छ अब?
हामीलाई पहिलो कुरा त हामीलाई उहाँप्रति विश्वास छ, किनभने उहाँले मात्र होइन, कोही पनि व्यक्तिले, कोही पनि जिम्मेवार पदमा आसीन अधिकारीले यो आन्दोलनको बलिदानी र यो आन्दोलनले माग गरेको परिवर्तनमाथि कुठाराघात गर्नुहुन्न भन्ने कुरामा हामीलाई विश्वास छ। र
जुन तपाईँले विश्वास देखाउँदै हुनुहुन्छ त्यो विश्वास साँच्चीकै लागु हुन्थ्यो भने त भनौँ न यहाँहरूको आन्दोलन पछि जसरी राज्य संरचनामा या भनौँ राजनीतिक दलमा उथल पुथल आयो, राज्य संरचनाको त्यही अङ्गको एउटा प्रमुख भनौँ न पात्रको यतिसम्म उहाँको भनौँ न पोजिसन होल्ड भइराख्ने अवस्था थिएन होला।
त्यसमा यस्तो लाग्छ मलाई चाहिँ, अब हामी अहिले राजीनामा दिनुहोस् भनेर हामीले उहाँलाई धम्काइराखेको होइन, त्यस कारणले गर्दा हामीले अल्टिमेटम दिएको छैनौँ। र हामी सुरुदेखि नै के भनिराखेका छौँ भने यो उहाँको नैतिक प्रश्नको कडी हो, त्यसमा उहाँले उभिनुपर्छ र जवाफ दिनुपर्छ।
र अर्को कुरा चाहिँ यसमा म एड गर्न चाहन्छु, त्यो चाहिँ के भन्दाखेरि हामीले यो एउटा प्रोटेस्टको रूप पनि देखाएको नयाँ मोडर्निजम भनिन्छ होइन, डेमोक्रेसीको उच्च बिन्दुमा पुग्नुपर्ने समाज हो अहिले समयकाल हेर्दाखेरि त, तर हामी एकदमै अहिले पनि ब्याकवर्ड नै छौँ। सो फरवर्ड जाने क्रममा चाहिँ हामीले यो एउटा एकदमै विक्षिप्त हुने प्रोटेस्टको रूप हामीले देख्यौँ अस्ति होइन, 2 दिन। सो अक्टोबर 8, 9 त्यो कुरालाई चाहिँ मध्यनजर राख्दै अब थप डिस्ट्रक्सन नहोस् भनेर हामीले चाहिँ आफ्नो कन्सियसनेसलाई चाहिँ अगाडि राखेर के चाहिँ गर्नु खोजेको भने यो चाहिँ पिसफुल प्रोटेस्ट पनि को एउटा फर्म हो है। यो हामीले लिटिगेसनमा जान सक्थ्यौँ होला, तर हामी लिटिगेसनमा गएनौँ, लिगल नुवान्सेसहरूलाई हेरेनौँ हामीले होइन। हामीले चाहिँ सोल नैतिकताको आधारमा चाहिँ उहाँलाई अकाउन्टेबल चाहिँ बनाउन खोजेको हो। यो एउटा जनमानसले चाहिँ के पनि बुझ्नुपर्छ भने यो चाहिँ हामीले पिसफुल प्रोटेस्ट गरेको हो है, एकदम शान्तिपूर्ण र फर्मल्ली रेस्पेक्टफुल्ली। उहाँलाई व्यक्तिगत रूपमा हामीले चाहिँ उहाँको व्यक्तिगत चरित्र अथवा उहाँलाई व्यक्तिगत लेभलमा राजनीतिक कुनै एजेन्डा राखेर चाहिँ उहाँलाई अपमान गर्न खोजेको अथवा प्रतिशोध देखाउन खोजेको चाहिँ होइन। यो चाहिँ राज्यको इन्ट्रेस्टलाई नै हामीले सर्भ गर्ने इन्ट्रेस्टले नै यो काम गरेको हो।
यहाँलाई चाहिँ के लाग्छ अख्तियार प्रमुखले कहिलेसम्म राजीनामा दिनु होला अब?
जहाँसम्म लाग्छ अब उहाँहरूले ड्यु प्रोसेस नै फलो गर्नुहुन्छ होला होइन, ठ्याक्कै यही दिन गर्नु होला भनेर हामीले भन्न चाहिँ मिल्दैन। हामीले आफ्नो काम गरिराखेको छौँ, पुस गर्ने काम हामी गरिराख्नेछौँ। फर्मली सबमिसन भइसक्यो, अब उहाँले हेर्नु होला त्यसमा ड्यु प्रोसेस के के लिनुपर्छ। उहाँले अब सो आफै नै बुझेर होइन अहिलेसम्म जुन गर्नु भएन, अब फेरि हाम्रो विश्वासमा खरो उत्रेर चाहिँ उहाँले अब आफै राजीनामा दिनुहुन्छ भने it will be एकदमै राम्रो, कमेन्डेबल। हामी त्यसको लागि उहाँप्रति थ्याङ्कफुल नै हुन्छौँ। उहाँले गर्नु पनि पर्छ, एउटा त्यति माथिल्लो त राज्यको माथिल्लो तहमा भएको मान्छेले त्यति त्यो सानो लेभलको अकाउन्टेबिलिटी हो, त्यो चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ। र हामी चाहिँ यसमा चाहिँ विश्वस्त छौँ भनेर अब अहिले चाहिँ हामी देखाउनु विश्वस्त, आफ्नो विश्वसनीयता देखाउन चाहन्छौँ। पछि अब अरू नेगोसिएसन टेबल टक गर्नुपर्छ भने त्यसको लागि पनि हामी तयार छौँ।
यदि तपाईँहरूको विश्वासमाथि विश्वासघात भयो या तपाईँहरूले सोचे जस्तो भएन भने?
मलाई जहाँसम्म लाग्छ हामीले यति धेरै मान्छेहरू, हामी एक दुईजनाले मात्रै यो पहल गरेको होइन, एकदमै धेरै मान्छे छौँ यसमा, धेरै धेरै डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपबाट, जेनजी ग्रुपबाट आएर चाहिँ हामीले एकमुष्ट भएर सबैको आवाजलाई ढिक्को बनाएर चाहिँ यहाँ एउटा पेपरमा सबमिट गरेको छौँ। यति धेरै मान्छेको एउटा आवाज यति युनिफाइड भएर आउँदा पनि उहाँले इग्नोर गर्नु होला जस्तो मलाई लाग्दैन। कसैले अब टुटफुट गरेर झगडा गर्दै यो प्रतिशोधमूलक तरिकाले गरेको भए उहाँले मेबी एड्रेस गर्नुहुन्थेन कि, तर हामीले चाहिँ एकदम एक एक भएर चाहिँ यो कुरा राखेका छौँ। सो मलाई जहाँसम्म लाग्छ उहाँले यसमा चाहिँ केही न केही स्टेप चाहिँ लिनुहुन्छ र भएन भने अघि भने चाहिँ हामी फर्दर टेबल टक, अरू प्रोसेस पुसिङ फ्याक्टर के के हुनसक्छ हामी त्यसको लागि चाहिँ रेडी छौँ।
रिजन ठ्याक्कै जेनजीले चाहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ कस्तो हो?
आयोगको संरचना संवैधानिक रूपमा नै त्यो अटोनोमसली चल्नुपर्छ, राज्यमा सुशासन प्रवर्धन गर्ने, भ्रष्टाचारको चाहिँ अन्त्य गर्ने लगायतको उद्देश्यहरूसहित होइन बनेको छ। र हामीले चाहेको त्योभन्दा फर्दर केही पनि होइन। हामीले चाहेको भनेको सुशासन प्रवर्धन र भ्रष्टाचार अन्त्य गर्न र दण्डहीनताको चाहिँ अन्त्य गर्न, गल्ती गर्यो भने सजाय पाइन्छ भन्ने कानुनी राजको आभास दिलाउनको लागि पनि एउटा सरकारी संयन्त्रबाट जो सरकारको अन्डरमा रहेर काम गर्छ त्यो संयन्त्रहरूलाई पनि चेक एन्ड ब्यालेन्स गर्नको लागि एउटा संवैधानिक त्यो सबै सरकारी संयन्त्रभन्दा माथि रहेको संरचनाको आवश्यकता भएकोले यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ गठन गरिने हो हैन। तर यसमा चाहिँ विभिन्न इन्ट्रेस्टहरूले हैन, विभिन्न स्वार्थहरूले गर्दा चाहिँ यसमाथि खेल्ने प्रयास भइरहेको छ। त्यस कारणले गर्दा सबै खाले खेलहरूबाट मुक्त हैन, जनताप्रति उत्तरदायी र अघि नै साङ्केनजीले भन्नुभयो अख्तियारमा उच्च नैतिक चरित्र प्रदर्शन गर्ने व्यक्तिहरू आयुक्तको रूपमा आउनुपर्छ भन्ने त्यहाँ अख्तियार आयुक्तको चाहिँ योग्यताको केही बुँदाहरूमध्ये एउटा बुँदा त्यो पनि हो। सो यसलाई समेत प्रदर्शन गर्दै उहाँ बिनाको उहाँ लगायत अरू अहिले जति पनि हामीले आयोगमा हुनुहुन्छ उहाँहरू सबैजनाको राजीनामा हामीले मागिरहेका छौँ र उहाँहरू बिनाको आयोग जो जनताले भरोसा गर्न योग्य आयोग हुनुपर्छ। यस पछाडि बन्ने आयोगको विषयमा अथवा आयोगको आयुक्तहरूको विषयमा पनि हाम्रा केही विषयहरू छन् जो यो सरकार जेनजीको आन्दोलनबाट बनेको सरकार भन्ने बित्तिकै यसले अकाउन्टेबिलिटी र ट्रान्सपरेन्सी एकदमै पालना गर्नुपर्छ र अब उहाँको राजीनामा आइसकेपछि यसमा नयाँ आयुक्तहरू नियुक्त गर्नको लागि विभिन्न संवैधानिक कदमहरू उठाउनु पर्ने हुन सक्लान् अथवा केही विषयहरू संविधानभित्र रहेर गर्नुपर्ने काम होला। तर ती सबैलाई अगाडि बढाउँदै यसमा मुख्यतः आम जनताको बिचमा चाहिँ आह्वान गरेर सक्षमभन्दा सक्षम व्यक्तिहरू, स्वच्छ नैतिक चरित्रका व्यक्तिहरू उहाँहरू सहितको आयोग बनोस्। र अझ मेरो अपेक्षा के हो भन्दाखेरि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी जुन आयोग सम्बन्धी एउटा ऐन छ त्यो ऐनमा क्याबिनेट अथवा मन्त्री परिषद अथवा त्यो स्तरीय निर्णयहरूमाथि चाहिँ अधिकार क्षेत्र नदिने गरी जो ऐन निर्माण भएको छ त्यसमा पनि आवश्यक फेरबदल होस् र आजसम्म भएका सबै भ्रष्टाचारका, नीतिगत भ्रष्टाचारका कुराहरू पनि अब आउने आयोगले अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याओस् भन्ने अपेक्षा छ। हामीले मागेको अख्तियार त्यस्तो हो। यो लामो पनि भयो तर हामीले धेरै लामो समयसम्मको लागि चिजहरू मागिराखेका छौँ।
अनि यसमा मलाई एउटा एड गर्नु मन लागेको चाहिँ दण्डहीनताको एउटा अवस्था नहोस्, जुन पहिलाको जनआन्दोलनपछि पनि हामीले दण्डहीनताको अवस्था एकदमै धेरै देखेका छौँ, जसको परिणाम चाहिँ अहिले पनि जनमानसले भोगिराखेको छ होइन।
Sure.
अब मार्जिनलाइज कम्युनिटीले अहिलेसम्म भोगिराखेको छ, प्रिभिलेज कम्युनिटीले त्यो कुरा नोटिस नगर्नु होला, बट then marginalise community अहिलेसम्म सफर गरिराख्नु भएको छ। यो प्रोटेस्ट 2 दिनको जुन जेनजी प्रोटेस्ट भयो त्यो पछिको जुन पोस्ट कन्सिडरेसन हुनुपर्छ गभर्मेन्ट लेभलबाट जनताको लागि, अथवा मारमा परेका जति पनि प्रोटेस्टर हुन् वा मार्जिनलाइज कम्युनिटी हुन् होइन, कमजोर भल्नरेबल जति पनि समाजको सदस्यहरू हुन्छन् उहाँहरूको लागि चाहिँ राज्यले एउटा दण्डहीनताको अवस्था जब क्रिएट गर्छ त्यतिखेर चाहिँ एकदम धेरै समस्या हुन्छ। सो त्यस दण्डमा कसलाई चाहिँ प्रोसिक्युट गर्नुपर्ने हो, अभियोजन गर्नुपर्ने हो भन्ने कुरा चाहिँ क्लियर छ। अब फर्मर गभर्मेन्टमा को को हुनुहुन्थ्यो त होइन, हाम्रो अख्तियार प्रमुख पनि पर्नुहुन्छ। सो उहाँहरू जस्तो मान्छेहरूले सही समयमा सही कदम नउठाएर नै यो आजको यो अवस्था चाहिँ परिणामस्वरूप आएको हो नि त। सो परिणामको कारणलाई किन एड्रेस नगर्ने त? हामीले चाहिँ यो आन्दोलनको जुन आन्दोलन एउटा परिणाम हो त्यसको कारणलाई चाहिँ एड्रेस गरेका हौँ र त्यो एड्रेस गर्नु भनेको चाहिँ दण्डहीनताको अवस्थालाई चाहिँ रोक्नु हो र हामीले चाहिँ त्यही भएर चाहिँ आज आएर यो कुरा पनि जुन स्टेप छ उहाँको राजीनामा हामीले माग गरेको छौँ।
जस्तो यहाँ वकिल पनि हुनुहुन्छ, राजीनामा मागको एउटा भनौँ न अख्तियार प्रमुखको राजीनामा मागको एउटा प्रक्रियागत हिसाबमा पनि अलि अनौठो छ यहाँहरूको। जस्तो यहाँहरूकै प्रधानमन्त्री हुनुहुन्छ, सिधै प्रधानमन्त्रीलाई भन्न सक्नुहुन्थ्यो, यहाँहरूकै गृहमन्त्री हुनुहुन्छ, यता अदालत छ होइन, यहाँ कानुनको भनौँ न व्यक्ति भएको भएर यहाँहरूको कानुनी अदालत छँदैछ। यो प्रक्रिया पनि अलिकति अनौठो भएन र?
यो चाहिँ कस्तो छ भने अहिले अन्तरिम सरकारको अवस्था छ, अहिले समय छ होइन, समयकाल एकदम कम छ, उहाँहरूले चुनाव लड्नुपर्ने हुन्छ, अहिलेसम्मको भइराखेको यो भ्रष्टाचारको अनुसन्धान अभियोजनहरू गर्नुपर्ने हुन्छ। त्यो काममा चाहिँ हाम्रो पनि केही कन्ट्रिब्युसन होस्। हामीले यो जुन प्रोटेस्टमा भाग लियौँ त्यो प्रोटेस्टमा भाग लिएको कारण अथवा प्रोटेस्टमा अगुवाई गरेको कारण पनि हाम्रो जिम्मेवारी के हुन्छ भने राज्यलाई चाहिँ सहयोग गर्ने, भ्रष्टाचारको न्यूनीकरण गर्ने अथवा निर्मूलीकरण गर्ने कुरामा चाहिँ हामीले पनि सहयोग के गर्न सक्छौँ त भन्ने भावले चाहिँ हामीले यो कदम चालेका हौँ। अनि त्यसपछि अब लिगल प्रोसिड्योरको कुरा गर्नुभयो, लिगल प्रोसिड्योर वाइज जाँदाखेरि चाहिँ धेरै टाइम लाग्छ अनि मानवीय स्रोतको, फाइनेन्सियल स्रोतहरू, समय एकदम धेरै कन्ज्युम हुन्छ। त्यतिखेर जुन खालको न्याय हामीलाई चाहिएको त्यो चाहिँ सम्पादन नहुन पनि सक्छ अथवा एकदम धेरै ढिलाइ हुनसक्छ। अर्को कुरा चाहिँ न्याय भन्ने कुरा चाहिँ देखिने मात्रै होइन, बोल्ने मात्रै होइन, साँच्चीकै गर्नु पनि पऱ्यो कि। सो हामी चाहिँ देखाउने मात्रै होइन, गर्नेतिर पनि राज्यलाई सहयोग गर्ने क्रममा छौँ। सो अब बाँकी प्रोसिडर चाहिँ हामीले यति माग राखेपछि सरकारले आफै नै फलो गर्नुपर्छ जस्तो लाग्यो मलाई, लिगल प्रोसिडरको कुरा चाहिँ। सो यसरी हेर्दाखेरि चाहिँ यो अवैधानिक देखिँदैन यो कदम चाहिँ। हामी जनमानस भएर चाहिँ हामीले यो कदम चालेको, न कि वकिल अथवा न कि कुनै पनि राजनीतिक दल अथवा संस्था अर्गनाइजेसनको रूपमा भन्दा पनि हामीले जनताको हकले चाहिँ यो कदम चालेको। त्यही भएर यसमा लिगल प्रोसिडर किन फलो गरेन भन्ने कुरा चाहिँ अलिकति सान्दर्भिक नहोला कि जस्तो लाग्यो मलाई।
भनेको यहाँको बुझाइमा कानुनी बाटो अलिकति जटिल र पेचिलो हुन्छ।
हजुर, अनि अर्को कुरा चाहिँ यो त्यो छँदैछ। अर्को कुरा हामीले यो क्वेसन उठाउनु र यो माग राख्नु जायज पनि छ, किनकि संविधानले हामीलाई peaceful protest, freedom of expression दिएको छ, त्यो नै हामीले गरेको हौँ, त्यो नै प्रयोग गरेका हौँ यो चाहिँ। र उहाँलाई चाहिँ नैतिकताको आधारमा मात्रै हामीले क्वेसन, उहाँको नैतिकताको स्टेटस क्वेसनेबल छ नि त, त्यही भएर नैतिकताको आधारमा नै हामीले यो माग चाहिँ राखेका हौँ। त्यसैले यो कुरा चाहिँ कहीँबाट पनि जायज छैन भन्न चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन, अथवा हामीलाई सामूहिक रूपमा त्यो लाग्दैन, त्यस कारण हामी आज यहाँ छौँ।
रिजनजी, जस्तो नि हिजो मात्रै जेनजीको एउटा मुभमेन्ट सुरु भएको थियो, दसैँ अगाडि जुन जेनजी एउटा विद्रोह भयो, त्यसले चाहिँ देशमा उलट पुलट ल्यायो। त्यसपछि दसैँ आयो, दसैँको मध्य दसैँमा भनौँ न निरन्तरको एउटा अविरल वर्षाले देशभर एक किसिमको विपद निम्त्यायो। त्यो विपद अलिकति साम्य हुने बित्तिकै फेरि जेनजीको मुभमेन्ट सुरु हुन थालेको जस्तो सङ्केत हिजोबाट देखिएको थियो। हिजो एउटा जेनजीको समूहले नामै तोक्दाखेरि हामी नेपाली समूहले चाहिँ लगायत अन्य जेनजीहरूले चाहिँ सोसल क्याम्पेनिङ जस्तो नै चलाए बिहानदेखि नै पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भन्ने एक किसिमको सोसल मिडिया क्याम्पेनिङ चलाए। खोइ आज त्यो अलिकति सेलाएको हो कि आज चाहिँ यहाँहरूले चलाएको अर्को अख्तियार भनौँ न प्रमुखको राजीनामाको माग अलिकति सतही भनौँ न अलिकति माथि देखिएको छ। अगाडिका मुभमेन्टहरूमा अगाडिका अर्को आरोप, अगाडिका मुभमेन्ट आन्दोलनहरूमा यहाँहरूको अनुहार देखिएको थिएन भन्ने आवाजहरू पनि उठ्न थालेको छ। एकाएक तपाईँहरू जेनजीको अगुवा भएर जेनजीका मुद्दाहरू लिएर टुप्लुक्क कसरी उदाउनु भयो?
मुख्यतः अब टुप्लुक्क उदाउने भन्ने प्रश्न अन्तिमबाट सुरु गर्दै म सुरुसम्म पुग्न चाहन्छु। हामी आन्दोलनको सुरुवाती चरणदेखि हामी के गर्दै आइराखेका छौँ हैन, र आन्दोलनमा हाम्रो भूमिका के भयो, आन्दोलन पछिका प्रश्नहरूको सवालहरूको समाधानको निमित्त र त्यसको उपयुक्त जवाफ निर्माणको निमित्त हामीले के काम गर्यौँ र आजसम्म हामी के काम गर्दैछौँ भन्ने कुराको एकचोटि विवेचना गर्नुपर्ने हुन्छ। एक त हामीलाई पहिलो कुरा जेनजी आन्दोलन जुन ढङ्गबाट उठ्यो र जसरी यो सफलताको चरणमा पुग्यो, त्यो विद्रोह एउटा सफलताको चरणमा पुग्यो, त्यो पुगिसकेपछि देशमा एक प्रकारको चाहिँ पावर भ्याक्युम भएको जस्तो स्थिति परिस्थिति थियो। त्यसमा हामीले त्यसलाई समाधान गर्नको लागि हामीले आफ्नो भूमिका कसरी प्रदर्शन गर्यौँ भन्ने कुराहरू सबै कुराहरू हामीले पारदर्शी रूपमा गरिरहेका छौँ। अब मान्छे हामीलाई अनुहार देखिएन भन्ने विषयमा होला, अनुहार आज म यो बसिरहेको ठाउँमा अर्को अनुहार आउन सक्छन् होइन, अर्को अनुहार आउन सक्छन् मात्रै होइन, हामीले अर्को अनुहार पुस गर्छौँ, अर्को अनुहारलाई अगाडि आउनको लागि आह्वान गर्छौँ। किनभने यो आन्दोलन कुनै समूह विशेषको होइन, कुनै नेताले आह्वान गरेर भएको आन्दोलन पनि होइन। अब साँच्चीकै जेनजी पुस्ताले के भनिराखेको भने हाम्रो समाजले नेता भनेको के त भन्दाखेरि चाहिँ एउटा व्यक्ति, त्यसलाई ताल परेको आधारमा दानवीकरण गरिदिने अथवा त्यो नेताको चाहिँ परिस्थिति सही छ भने त्यसलाई चाहिँ देवत्वकरण गरिदिने जुन प्रकारको अभ्यासबाट हामीहरू आइरहेका छौँ, जो हाम्रो सांस्कृतिक एउटा चिन्तन प्रणाली छ, त्यसलाई पनि हामीले फेर्नुपर्छ। र हामी यो आन्दोलनमा को-लिडरसिपको मोड्युलमा काम गरिरहेका छौँ। हामीले त्यो अभ्यास गरेर हामीले प्रमाणित पनि गर्न खोजिरहेका छौँ। र अघि हामी नेपाल लगायतका समूहको कुरा गर्नुभयो, हामी सबै हामी नेपाली हौँ होइन, त्यसमा कुनै दुईमत छैन।
र एउटा संस्थाको रूपमा हामी नेपाल यो आन्दोलनको अर्गनाइजर होइन, र आन्दोलनको क्रममा उहाँहरूले जे भूमिका खेल्नुभयो, त्यस पछाडि जे भूमिका खेलिरहनु भएको छ त्यसमा एउटा जेनजी पुस्ताको सवालमा रूपमा र अथवा विभिन्न आन्दोलनहरूमा काम गरिराखेको त्यो आफ्नो कार्यको निरन्तरताको सवालमा जे भूमिका निर्वाह गर्नु भइरहेको छ त्यसमा हामीलाई कुनै प्रश्न गर्नु छैन।
भनेको उहाँहरू अगुवा होइन।
उहाँहरू आन्दोलनको अगुवा त हरेक जो आन्दोलनमा सडकमा उत्रियो, जो घरमा बसेर पनि विभिन्न तरिकाले आन्दोलनको प्रचार प्रसारमा भूमिका खेल्नुभयो, सबै आन्दोलनको अगुवा हो। जो सहभागी हो सबै आन्दोलनको अगुवा हो। यो म फेरि पनि भनिरहेको छु,
जस्तो आन्दोलन पछिको उपलब्धिमा उहाँहरूकै भूमिका अग्रणी देखिएको छ नि त।
आन्दोलनपछिको उपलब्धिमा उहाँहरूको भूमिका अगाडि देखिएको छ भन्ने कुराको आधार म देख्दिनँ, तर सबैले आफ्नो भूमिका निर्वाह गर्ने कोसिस गरिराखेको हो। र यो अहिले खास भन्ने हो भने यत्रो उथलपुथलपछि यो विषम परिस्थिति पनि हो कि यो अझ सङ्क्रमणकालीन समय पनि हो। अघि विपदको समयमा हामी सबैले आफ्नो भूमिका निर्वाह गऱ्यौँ। हामी देशमा विपद पर्दै गर्दाखेरि अरू छलफल संवादहरूमा सहभागी हुने त्यो हाम्रो नैतिकताले दिँदैन। जसले जहाँ जहाँबाट हुन्छ त्यसलाई चाहिँ देशलाई विपदबाट निकाल्नको लागि अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा हामी त्यहाँ छौँ। यो दुईवटा कुरा थियो। अख्तियारको राजीनामा, अख्तियार प्रमुख राजीनामा माग्ने कुराले अर्को समूहले चलाएको एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक भन्ने अभियान अलिकति कमजोर भयो कि भन्ने तपाईँको प्रश्न थियो। त्यसमा म यो दुवै कुरालाई सँगै जोडेर हेर्नको लागि अनुरोध गर्न चाहन्छु। हामीले अघि पनि भन्यौँ दण्डहीनताको अन्त्य
मेरो मुख्य सवाल चाहिँ कहाँ भन्दाखेरि एउटा पक्षले एउटा माग, अर्को पक्षले अर्को माग गरेर भनौँ न यहाँहरू आफू आफू बिचमै मतभेद सिर्जना हुँदाखेरि चाहिँ त्यहाँ अर्कोले खेल्न सक्ला या त्यसको नतिजा चाहिँ यहाँहरू सबैले सोचेको भन्दा धेरै परको घुमिफिरी अर्को आइदिएला भन्ने हो मेरो।
त्यस केपी ओली त्यति बेला सरकारको प्रमुखको रूपमा र गृहमन्त्री त्यति त्यहाँको गृह प्रशासन सबै सम्हाल्ने राजनीतिक नेतृत्वको रूपमा उहाँहरूलाई 24 गते 23 गते उहाँहरूले जो दमन गर्नुभयो त्यो दमनको दण्डको सजाय दिनको निमित्त हामी कोही दुईतिर फुट्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसमा हाम्रो पनि समर्थन छ र समयानुकूल रूपमा त्यसको कसरी व्याख्या गर्ने, कसले कसरी व्याख्या गर्छ त्यो अर्को कुरा भयो। र अख्तियार प्रमुख लगायत अख्तियार प्रमुखका आयुक्तहरूको राजीनामा माग गर्ने कुरामा उहाँहरूको पनि कुनै पनि प्रकारको विमति मैले देखिरहेको छैन। हामीहरू संवादहरू गरिरहेका छौँ होइन, सही ढङ्गले हरेक जनतालाई आज जेनजी मात्रै सबै कुरा भन्ने कुरा देखिरहेको स्थिति छ। हामीले भनिरहेका छौँ हामी यो परिवर्तनको एउटा संवाहकको रूपमा अगाडि आयौँ, हाम्रो पुस्ता अगाडि आउन सफल भयो। यसमा अब तपाईँहरूको भूमिका पनि आवश्यक छ। सही कुरामा जवाब दिनुहोस्।
भनेको यहाँहरू जेनजी आन्दोलनको सुरुवाती चरणदेखि नै भनौँ न प्रत्यक्ष रूपमा भूमिका खेल्दै आइराख्नु भएको छ यो आन्दोलनमा।
हामी यो आन्दोलन सुरुवातीको रूपमा र यो आन्दोलनको अपनत्व लिन पनि हामी जुनसुकै ढङ्गले हामी तयार भएर आन्दोलनमा सहभागी भएको हो। र अब आन्दोलनमा सहभागी भएका हामीहरूले मात्रै कुरा होइन, आन्दोलनमा जो सहभागी हुन पाउनु भएन उहाँहरूले पनि अब यो राष्ट्रको यो जुन अहिलेको सङ्क्रमणकालीन समय छ यसमा अन्तरिम सरकारलाई सघाउने र सही किसिमका मुद्दाहरूलाई चाहिँ शान्तिपूर्ण तवरले आन्दोलन सकिएको छैन है भन्ने सन्देशका साथ आन्दोलनका मागहरूलाई निरन्तरता दिनको लागि त सबैजनालाई हामी आह्वान पनि गर्न चाहन्छौँ।
म एउटा कुरा एड गर्छु यसमा चाहिँ। यसमा बिच बिचमा जेनजीहरूको जुन डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप भन्नुभयो त्यो बिच चाहिँ युनिटी नहुँदाखेरि एकैचोटि सबै कुरा नआउँदाखेरि चाहिँ बिचमा कसैले फाइदा उठाउने हो कि सानोतिनो कुरामा वाद विवाद हुँदाखेरि फाइदा उठाउने हो कि भन्नुभयो। यो कुरा चाहिँ यो सङ्घीयता भएको देशमा डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप आउनु ठुलो कुरा होइन, त्यो नेचुरल हो। र डेमोक्रेसी सङ्घीयता भएको देशमा होइन, ओ तिमीहरू कति डिफ्रेन्ट डिफ्रेन्ट आयो भनेर राज्यले प्रश्न गर्नु, समस्या देखाउनु त्यो गलत हो। जहाँ डेमोक्रेसी छ, जहाँ सङ्घीयता छ, त्यहाँ यो कुरा एक्सपेक्ट गर्नुपर्छ सरकारले र यसलाई कसरी चाहिँ अझ सहजीकरण गर्दै लाने भनेर चाहिँ सरकारले एउटा संयन्त्र पो बनाउने हो कि, सबै जेनजी मुभमेन्टमा इन्भल्भ भएको मान्छेमा मात्रै नछोडेर सरकार आफैले पनि बुद्धिमत्ता प्रयोग गरेर चाहिँ केही संयन्त्र अथवा एउटा डायलग कमिटी बनाउने हो कि हामीलाई कसरी एड्रेस गर्ने। डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा छ, काठमाडौँमा मात्रै जनता छैन, नेपाली गाउँमा छन्, गाउँकोले कसरी थाहा पाउने सरकारमा के भइरहेछ भने युट्युब हेरेर, टिकटक हेरेर। अहिले यो वर्षाको समय छ, कति ठाउँ बत्ती छैन, नेट छैन होइन, त्यो उहाँले कसरी हेर्ने? सो यसको लागि त हामीले मात्रै नभएर सरकार आफैले पनि सोच्नु पऱ्यो कि डिफ्रेन्ट डिफ्रेन्ट लेभलबाट डिफ्रेन्ट डिफ्रेन्ट खालको कुरा आउन सक्छ है। सो त्यसको लागि कसरी हामीले ह्यान्डल गर्ने, के चाहिँ यसको लागि एउटा बाटो बनाउने होइन, समाधानको बाटो के हुनसक्छ त्यो सरकारले सोच्नुपर्ने जस्तो लाग्छ। हामीले त हाम्रो माग छ, हामी राख्छौँ र सकेसम्म युनिफाई गरेर जाने हो, जतिसम्म सकिन्छ त्यो हामीले कोसिस गरेका नै छौँ। र त्यसमा बिचमा कसैले आएर फाइदा उठाउला, तपाईँहरू मिल्नुहोस् भनेर भन्नु ठिक हो, तर मिलेन भन्दैमा एउटा पार्टीको कुरा नसुन्ने, एउटा मान्छेलाई मात्रै आधिकारिक स्रोत मान्ने त्यो चाहिँ गलत हो जस्तो लाग्छ। सो म सरकारलाई चाहिँ, हाम्रो अन्तरिम सरकारलाई चाहिँ एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, मेक स्योर कि सबै लेभलको जनताहरूको आवाज तपाईँ सामु पुगोस्, सही आवाजहरू पुगोस्, त्यसलाई कुन कुन कुरा मागहरू डेमोक्रेटिक छन् र कुन कुन कुराहरूले चाहिँ साँच्चीकै नेसन बिल्डिङमा चाहिँ सहयोग पुर्याउँछन् र ड्युरिङ नेसन बिल्डिङ प्रोसेसमा इन्क्लुड गर्नै पर्ने कुराहरू, प्राइमरी प्राइमरी कुराहरू, अब सेकेन्डरी कुराहरू होलान् पछि होइन, अब नयाँ गभर्मेन्ट बन्दाखेरि एड्रेस गर्नु पर्ने, तर अहिले नै एड्रेस गर्नै पर्ने कुराहरू चाहिँ सरकार आफैले पनि ध्यान दिनुपर्छ, चनाखो हुनुपर्छ, एउटा निश्चित अनि निष्पक्ष संयन्त्र चाहिँ निर्माण गर्नुपर्छ जस्तो लाग्छ। हामीमा मात्रै भर परेर चाहिँ सरकार चाहिँ बस्नु हुँदैन जस्तो लाग्छ, तर हाम्रो पार्ट जे हुन्छ त्यो छँदैछ। हजुर
रिजनजीलाई सोधेको प्रश्न यहाँलाई पनि दोहोऱ्याउन चाहन्छु।
हजुर
यहाँहरू जेनजी आन्दोलनको सुरुवाती चरणदेखि नै भनौँ न लागिराखेका अगुवाहरू हो।
हजुर, अगुवा हो वा पछिका नेपथ्यका हो त्यो हजुरहरूले डिसाइड गर्नुहोला, किनकि सबैजना गएर प्रधानमन्त्रीको टेबलमा कराउने कुरा हुँदैन। हामीले सुरुबाट नै प्रोटेस्टमा जानेदेखि लिएर, प्रोटेस्टको कारणहरू बुझ्नेदेखि लिएर अथवा त्यहाँभित्र कस्तो खालको शङ्कास्पद गतिविधिहरू भइरहेछन् भन्ने कुराहरू बुझ्नेदेखि लिएर त्यो कुराहरूलाई चाहिँ अब प्रोटेस्ट त सिद्धियो, अनि प्रोटेस्ट सिद्धिएपछि चाहिँ कसरी के गर्ने, त्यत्तिकै सिद्धि घरमा बसेर त अब समस्याको समाधान त हुँदैन। प्रोटेस्टदेखि त एउटा सुरुवात मात्रै भयो, आन्दोलनको सुरुवात मात्रै हो प्रोटेस्ट, बट then अब उद्देश्यको प्राप्ति कसरी गर्ने त त्यो कुरामा चाहिँ हामी सुरुवातदेखि नै काममा लागि परेका छौँ। त्यसको लागि चाहिँ हामीले आफै आफै मै जान्ने तिमी नै जान्ने भन्ने तरिकाले गरेका छैनौँ। आफ्नो कम्पिटेन्सीमा जे जे छ, क्यापेबिलिटीमा जे छ त्यो गऱ्यौँ। त्यसमा त्यो कुरालाई चाहिँ आधिकारिकता दिनलाई चाहिँ हामीले एक्सपर्टहरूसँग पनि, आफ्नो अग्रजहरूसँग पनि, जो चाहिँ निष्पक्ष रूपमा हामीलाई सहयोग गर्न सक्नुहुन्छ त्यस्तो मान्छेहरूसँग, व्यक्तिहरूसँग चाहिँ हामीले कन्सल्ट पनि गरिराखेका छौँ, गरी पनि राख्छौँ। र विभिन्न जेनजी समुदायसँग, ग्रुपसँग समन्वय गर्ने कुरा त सुरुबाट नै छ। हाम्रो इन्डिजिनियस जेनजी कलेक्टिभको लगायत अन्य डिफ्रेन्ट डिफ्रेन्ट जेनजी ग्रुपहरूले पनि समन्वय गर्दै आइराख्नु भएको छ। बिचबिचमा कहिलेकाहीँ नेगोसिएसनको क्रममा केही मतहरू डिफ्रेन्ट आउँछ, तर पनि हामीले त्यसलाई कसरी सँगै मिलाएर लाने, कलेक्टिभ इन्ट्रेस्टलाई चाहिँ कसरी वर्चस्व दिने भन्ने कुरामा चाहिँ हामीले नेगोसिएसन गर्दै आएका छौँ। त्यो सुरुवातबाटै गर्दै आएको, जब हामीले म्यान्डेट दियौँ प्रधानमन्त्रीज्यूलाई तबदेखि नै हामीले चाहिँ हातेमालो गर्दै नै आएको छौँ मोस्ट अफ the थिङमा होइन। जब यो मान्छेको नेसनल इन्ट्रेस्टको कुरा जब गरिन्छ अथवा नेसन बिल्डिङको जब कुरा गरिन्छ त्यतिखेर दुई खालको उद्देश्य हुन्छ मान्छेको होइन, एउटा एकल भनिन्छ, एउटा सामूहिक। हामीले सामूहिकलाई पनि वर्चस्व दिएका छौँ, एकललाई पनि बिर्सेका छैनौँ र लङ टर्ममा एकल र सामूहिक दुवैलाई साइमल्टेनियसली कसरी चाहिँ फङ्सनल वेमा चाहिँ अचिभ गर्ने भन्ने काममा चाहिँ हामी तत्पर रूपमा चाहिँ समन्वय गरिराखेका छौँ। सो त्यसो गर्दाखेरि चाहिँ I don't think हामी अगुवाई लेभलमा छैनौँ भनेर हामीले फेस छैन होला। मैले एउटा पनि फेसबुकमा अहिलेसम्म प्रोटेस्टमा गएको फोटो पनि मैले खिचिनँ, जोसँग गएको थियो उहाँहरूको खिचिदिएँ। यति धेरै हतार भयो कि वे अट्याक के असुल ग्यास फ्याँकिरहेको छ, दौडिँदै फोटो खिच्ने टाइमै भएन। त्यो सिनहरूको फोटो खिचेँ, त्यहाँ के के भयो त्यो सिन्सहरू, अट्याकको सिन्सहरू, त्यो फोटोहरू छ मसँग, भिडियोजहरू छ, बट then मैले आफ्नो फोटो एउटा पनि खिचेर राखेन कि मैले। सो त्यसरी हामी मिडियामा आएनौँ होला, हामी अगाडि हामीले कुरा प्रेजेन्ट गरेन होला धेरै जसो होइन। सो त्यसरी हेर्दाखेरि हामी अगुवाईमा छैनौँ जस्तो देखिन्छ, तर हामीले कुरा प्रधानमन्त्रीसम्म पुग्नेदेखि लिएर अन्य राज्यको संयन्त्रहरूसम्म चाहिँ गएर टेबल टक गरेका छौँ, नेगोसिएसन गरेको छौँ। सो त्यो हकबाट हेर्दाखेरि I don't think हामी अगुवाईमा छैनौँ भनेर भन्न मिल्छ भनेर।
रिजनजी, चुनावी सरकार बनाउनु भएको छ यहाँहरूले, यहाँहरूकै सरकार हो होइन? फेरि पनि सरकारले यहाँहरूका कुरा नसुन्ने, सरकारले यहाँहरूका माग सम्बोधन नगर्ने जस्तो अवस्था सिर्जना हुन थालेको जस्तो देखिन्छ हिजोको घटनापछि। यसो किन भयो? यसले त झन् अस्थिरता र आम जनतामा चाहिँ अर्को त्रासको अवस्था सिर्जना गरेको छ कि?
पहिलो त यो चुनावी सरकार मात्र होइन, चुनावी सरकार भनेको आवधिक निर्वाचनको निमित्त निर्माण हुने होइन, त्यो क्रममा अन्तरिम रूपमा त्यो हुने। अब आजको सरकार भनेको चाहिँ यो आवश्यकताको सिद्धान्तको आधारमा गठन भएको अन्तरिम सरकार हो। त्यसकारण यसको र चुनावी सरकारको कार्य क्षेत्राधिकार र कार्य गर्नुपर्ने यसको दायित्व अलिकति फरकै छ। त्यसकारण कतिपय कुराहरूमा समानता हुनसक्छ, तर चुनावी सरकारको भन्दा निकै नै ज्यादा यो अन्तरिम सरकारको अधिकार पनि र त्यो काम गर्नुपर्ने कर्तव्य पनि छ। त्यसकारण र अर्को कुरा, यो हामीले बनाएको सरकार हामीले भनेको कुरा पुरा गरिदिँदैन जस्तो देखिन्छ भन्नुभयो। यसमा हामीले यसलाई आलोचनात्मक ढङ्गबाट हेरिरहेका छौँ। पहिलो कुरा, हामीले बनाएको सरकार हो, तर हामीले बनाएको सरकार हामीले राष्ट्रको स्थायित्वको निमित्त एउटा जग निर्माण गर्नको निमित्त, सुधारको निमित्त निर्माण गरेका हौँ। त्यसकारण हामीले बनाएको सरकार भनेर सबै कुरा हामीले भनेको हुनुपर्छ भन्ने छैन, होइन? तर हामीले के कुरा भनेका छौँ त्यसको गुण र दोषको आधारमा सरकारले हाम्रो कुराहरू पुरा गर्नको निमित्त काम गर्नुपर्छ। जस्तो फेरि इङ्गित गर्नुभयो त्यो हिजो साथीहरूले जुन ढङ्गबाट जाहेरी दर्ताको प्रयास गर्नुभयो, सरकार प्रहरीले लिएन भन्ने समाचारहरूको आधारमा, अब ती समाचारहरू असत्य हुन् भन्ने कुरा त सम्बन्धित साथीहरूबाटै खण्डन भइसकेपछि म त्यसमा धेरै बहस गर्न चाहन्न। तर त्यो घटनामा संलग्न होइन हत्यारा सत्ता, म फेरि एउटा शब्द म कोट गरिहाल्छु।
भलै त्यो फेक न्युज होस्, भलै सामाजिक सञ्जालमा एउटा मुभमेन्ट सुरु होस्, जनतामा त्रासको अवस्था त सिर्जना भयो नि। कति मान्छे राति सुत्न सकेनन्।
त्यसको निमित्त हामीले अघि उहाँले बताइसक्नु भएको कुरा एउटा थियो, त्यो सूचना सम्प्रेषण र जनतालाई फेरि पनि अस्योर गर्ने कि हामीहरू निरन्तर यो यो कामहरू गर्दैछौँ, आम जनतासम्म पुग्ने, काठमाडौँका जनतासम्म मात्र होइन। त्यसको लागि एक प्रकारको संयन्त्र निर्माण गरेर अझ यो जति पनि भइरहेको प्रक्रियाहरू छ, कामहरू छ, त्यो त्यसको पारदर्शिताको विषय जनतासम्म जाओस् भन्ने हाम्रो पनि माग हो। तर यति भन्दै गर्दाखेरि पनि सरकारले गरेका कार्यहरू चाहिँ हामीहरूको प्रतिकूलतामा छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँहरूले यो आन्दोलनको जनादेशलाई, यो आन्दोलनले दिएको म्यान्डेटलाई सिरोपर गर्नुहुन्छ र उहाँहरू आफै पनि जो व्यक्तिहरू व्यक्तिको रूपमा हेर्ने हो भने पनि स्वच्छ नैतिकवान चरित्रका व्यक्तिहरू हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ। यसमा हामीले सरकार र हामी बिचमा झगडा गर्ने अथवा जुझ्ने, फेरि हाम्रो माग पुरा गर्नको लागि चाहिँ सेप्टेम्बर 8 जस्तो हामी उत्रिनुपर्ने चाहिँ त्यो अवस्था कुनै पनि हालतमा आउँदैन र त्यो आउन दिइँदैन भन्ने चाहिँ हाम्रो विश्वास हो। यो विश्वास एकदम खरो छ।
अक्टोबर 9 को कुरा आइरहेछ फेरि।
अक्टोबर 9 को विषय म फेरि पनि सबैजनालाई आह्वान गर्न चाहन्छु कि हामी फेरि अक्टोबर 8 के अरे सेप्टेम्बर 8 र 9 को जस्तो विध्वंस यो देशमा देख्न चाहन्नौँ। र अबको सरकार यति कुरामा के अवेर छ भन्ने मेरो धारणा हो भने कुनै पनि जनताले एकजना मात्रै किन नहोस्, उसले आफ्नो माग सरकार समक्ष राज्य भएको अनुमति गर्नको निमित्त राख्दछ भने त्यसले कुनै प्रकारको हो हल्लापूर्ण आन्दोलन, हत्या हिंसा लगायतका गतिविधिमा संलग्न हुने स्थिति यो सरकारले राख्दैन। ढुक्क भएर म साथीहरूलाई विशेष गरिकन हाम्रो शहीदको परिवारलाई, महान शहीदहरूको परिवारलाई र घाइते साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूमाथि जो अन्यायहरू भयो, जो किसिमको एउटा हत्याको श्रृङ्खला मचाइयो, त्यो अन्यायको र हत्याको एक एक गोलीको हिसाब गर्नको निमित्त यो सरकारले आफ्नो प्रतिबद्धता व्यक्त गरिरहेको छ। हामी पनि यो कुनै पनि हालतमा दायाँ बायाँ हुन दिँदैनौँ। सो कुनै पनि दङ्गाबाट भन्दा पनि एउटा कानुनी प्रक्रियाको माध्यमबाट उहाँहरूलाई फौजदारी कसुर अन्तर्गत कारवाही हुनुपर्छ, कारवाही हुन्छ र कारवाही हुँदैन भने हामी यो गरिदिन्छौँ भनेर हामी भनिराखेका छैनौँ, किनकि कारवाही नगर्ने छुट कसैलाई छैन।
जस्तो नि यहाँहरूले जे उद्देश्यका साथ जेनजी आन्दोलन सुरु गर्नुभएको थियो या जे उद्देश्यका साथ जेनजी आन्दोलन सुरु भएको थियो, 2 दिनमा देशमा यस्तो उलटपुलट भयो जुन विश्वमा आजसम्म भएको उदाहरण थिएन। तेस्रो दिनदेखि साम्य भएर अगाडि बढ्नुपर्ने, भले केही दिनमा नयाँ सरकार गठन पनि भयो। आजका दिनसम्म आउँदाखेरि एउटा वेमा, एउटा बाटोमा राज्य हिँड्न थालिसक्नु पर्थ्यो कि तर अहिले फेरि भनौँ न पछाडि नै फर्किने हो कि फेरि भन्ने कता कता जनमानसमा त्यस किसिमको भनौँ न एक किसिमको त्रास, एक किसिमको कौतूहलता पनि देखिन्छ। यहाँको दृष्टिकोणमा हामी कहाँ पुग्यौँ?
हामी सही बाटोमै छौँ र सरकारले आफ्नो कामहरू सही ढङ्गले अगाडि बढाइराखेको छ भन्नेको उदाहरण त हामीले यो विपद व्यवस्थापनमा सरकारको कुशलता हैन, राज्यको संरचनाहरूको सही ढङ्गले परिचालन गर्दाखेरि सम्भावित क्षतिहरूलाई कसरी न्यूनीकरण गर्न सक्दो रहेछ, जनताले कसरी सरकार भएको आभास चाहिँ अनुभूति गर्न सक्दो रहेछ भन्ने कुरा त हामीले देखिसक्यौँ। र अघि हजुरले भन्नुभयो हामी पुरानै बाटोमा फर्किन्छौँ कि भन्ने जनतामा जो त्रास छ, त्यो त्रासहरूलाई चाहिँ मलाई लाग्छ जसलाई एउटा इतिहासमा नागरिकको रूपमा अथवा जनता सबैभन्दा बढी शक्तिशाली भएको समय, शक्तिशाली भएको परिस्थिति जसलाई मन परिरहेको छैन, उनीहरूले त्यो प्रकारको गतिविधि गर्ने नै भए। तर अन्तरिम सरकारले यी सबै शङ्काहरूलाई चिर्दै आफ्नो कार्यलाई अगाडि बढाउँछ, बढाउनु पनि पर्छ। र जनतालाई अघि हामी सुरुदेखि भनिरहेछौँ, आन्दोलन सकिएको छैन। आन्दोलनमा हिजो जेनजी मात्र थियो, आन्दोलनमा अब अहिलेको समयमा समग्र राज्य, यसको संरचना आन्दोलनका मागहरूप्रति प्रतिबद्ध भएर अगाडि बढिरहेको छ। यस कारणले गर्दा आन्दोलनकारीको जोस, आन्दोलनकारीमा भएको जो प्रकारको एउटा मागप्रतिको उनीहरूले मागलाई लिएर मर्न पनि तयार भएर हिँड्ने जो जोस थियो र सरकार निष्ठावान मान्छेहरू जो सरकारमा छ, यो दुईटा बिचको फ्युजन हुने हो भने त पक्कै पनि आम नागरिकले जनताले आभास गर्ने किसिमको परिवर्तन हुन्छ। हामी पुरानो बाटो फर्किँदैनौँ, कुनै पनि हालतमा त्यो हुँदैन हैन। पश्चगमनको बाटोको यात्रा गर्नको निमित्त त हामी तयार भएको भए हैन, हामी 8 गते पनि आउँदैन थियौँ होला।
एक्ज्याक्टली।
त्यसको लागि थियो भने हामी 8 गते पनि आउँदैन थियौँ अथवा 9 गते पनि आउँदैन थियौँ, अथवा योभन्दा अगाडि हामी त्यस्ता पश्चगमनका आन्दोलनमा हामी सहभागी भएनौँ। पश्चगमनकारी आन्दोलनमा किन त्यति मान्छे भएनन् त भन्दा हामी अग्रगमनको पक्षमा छौँ।
सामकिनजीलाई त्यही प्रश्न दोहोऱ्याउन चाहन्छौँ। जे उद्देश्यका साथ जेनजीले सडक मार्फत देशको सत्ता, सबै राजनीतिक संरचनाका जरा एक किसिमले हल्लाएको थियो, त्यो बाटोबाट आजसम्म आइपुग्दा हामी जुन बिन्दुमा छौँ नि, सही बिन्दुमा छौँ?
हजुर, सही गलत के हो त्यो एकदम के सब्जेक्टिभ हुन्छ होइन। अब सकेसम्म अब अब्जेक्टिफाई गर्नु पर्दाखेरि यो कुरालाई होइन, जनताको लागि हामी जस्तै अन्य जो पनि हुनुहुन्छ डाउटमा हुनुहुन्छ अथवा उत्सुकताको साथ हुनुहुन्छ के भइरहेको छ भनेर होइन, कति मिसइन्फर्मेसन हुने, मिसरिप्रेजेन्टेसन हुने होइन, अनि प्रोपागान्डाहरू सृजना हुने एकदमै धेरै चान्सेस छ। एक त हाम्रो समाज एकदम कन्सपाइरेसन थ्योरीमा रन गर्छ, जुन एकदमै भल्नरेबल कुरा हो समाजको लागि। म चाहिँ यति भन्न चाहन्छु, राष्ट्र निर्माणको काम सानो काम होइन, यसमा सम्पूर्ण जनताको चाहिँ इन्भल्भमेन्ट चाहिन्छ, स्पेसली जब यो चाहिँ डेमोक्रेसीको कुरा आउँछ होइन। लोकतन्त्र भनेको एकजना मान्छेले मात्रै एक्लै मन परी गर्ने काम होइन, बनाउने काम होइन।
ए, लोकतन्त्रकै पक्षमा हो यहाँहरू पनि।
हजुर हजुर, लोकतन्त्रको पक्षमा हो हामी होइन। सो लोकतन्त्र गणतन्त्रको कुरा जब गर्छौँ, स्पेसली जहाँ हामी सङ्घीयताको प्र्याक्टिस गर्छौँ होइन, स्ट्रक्चर वाइज, त्यहाँ राष्ट्र निर्माणको काम अलिकति संवेदनशील हुन्छ। संवेदनशील काममा चाहिँ केयरफुल भएर, थटफुल भएर, इन्क्लुजिभ भएर काम गर्नुपर्ने हुन्छ। र जब इन्क्लुजनको कुरा आउँछ अथवा थटफुल प्रोसेसको कुरा आउँछ, it takes time अलिकति होइन। अनि त्यसको लागि चाहिँ धैर्य अलिकति धेरै नै चाहिन्छ अनि इन्फर्म भएर पनि बस्नुपर्ने हुन्छ। जनताहरू चाहिँ भड्किने अथवा हतोत्साहित हुने चाहिँ समय कहिले हुन्छ भन्दाखेरि, अवस्था कहिले हुन्छ भन्दाखेरि जब प्रोपागान्डाबाट चाहिँ तपाईँ ग्रसित हुनुहुन्छ होइन, मिसइन्फर्मेसनले तपाईँको दिमाग भरिपूर्ण छ। सो अहिले सोसियल मिडियाको जमानामा चाहिँ आइड लाइक टु रिक्वेस्ट कि मिडियाले पनि आफ्नो यति इम्पोर्टेन्ट रोल हुन्छ कि यहाँहरूको मेक स्योर सही इन्फर्मेसन प्रवाह भइरहेको छ जनतामाझ होइन। अनि त्यसपछि जनता आफै पनि एकदमै धेरै एक्सेस, इजी एक्सेसमा हुनुहुन्छ कि यो सञ्चारको होइन अथवा जानकारीको। मेक स्योर तपाईँ यो कहाँबाट आइरहेको छ जानकारी, कसरी प्रसारण गरिरहेछ, कस्तो खालको भाष्य निर्माण भइरहेछ यो सूचनाबाट भन्ने कुरा एकचोटि सोचेर मात्रै निष्कर्षमा जानुहोस् होइन। कुनै पनि कुराको जानकारी पाएपछि र अर्को कुरा चाहिँ हामीले साँच्चीको उद्देश्य प्राप्त गऱ्यौँ त अथवा गलत दिशामा त गइरहेको छैनौँ भन्ने कुरामा चाहिँ मलाई लाग्दैन कि हामी गलत दिशामा गइरहेछौँ। चान्सेसहरू हुनसक्छ, किनकि चान्सेसहरू जहिले पनि हुन्छ, एक्सेप्सनल हुनसक्छ, कहिलेकाहीँ कहिलेकाहीँ डिरेक्ट हुनसक्छ, there might be chances. तर के चाहिँ भन्न चाहन्छु भने हामीले आफूले सक्नुपर्ने कन्ट्रिब्युसनको लागि चाहिँ हामी सतर्क भएर काम गर्नतिर लागि परेका नै छौँ। राज्यले पनि त्यसमा समन्वय देखाएको छ। अब बाँकी कुरा छ, पर्फेक्ट छैन यो प्रोसेस, पर्फेक्ट त भन्दिनँ, काहीँ पनि पर्फेक्ट हुँदैन राज्य निर्माणको काम। रिकन्सिलिएसन गर्नुपर्ने कुराहरू हुन्छ, कति कुरा एडजस्टमेन्टको कुराहरू हुन्छ, कम्प्रोमाइजेसको कुरा हुन्छ, बट then non negotiable कुरा चाहिँ के, नन नेगोसिएबल कुराहरू हुन्छ राज्य निर्माणमा, जस्तै डेमोक्रेसी नन नेगोसिएबल हो होइन, इन्क्लुजनको कुरा नन नेगोसिएबल हो, त्यो कुराहरू एड्रेस भएको छ कि छैन भन्ने कुरा तपाईँले सिक्योर गर्न सक्नुभयो भने यो कुरा चाहिँ राज्यले एड्रेस गरिरहेछ है, अगुवाईमा जो छन् तिनीहरूले यो कुरालाई उठाइरहेछ नि भन्ने कुरा तपाईँले प्रष्ट देख्न सक्नुभयो भने, चित्रण गर्न सक्नुभयो भने बी स्योर कि राज्य निर्माणको काम चाहिँ सही गतिमा गइरहेछ है। किनकि अरू कुरा भनेको नुआन्सेस हुन्, त्यो डाइनामिक्स, डिफ्रेन्ट डाइनामिक्स, तिनीहरूलाई बिस्तारै बिस्तारै मेन घरको जग बनेपछि तपाईँ त्यसमा कोठाहरू भर्दै अनि खम्बाहरू लाउँदै बिस्तारै जान सक्नुहुन्छ। धरातल सही छ कि छैन भन्ने कुरामा तपाईँ क्लियर हुनु, सही छ भने क्लियर हुनुहुन्छ नि, it's going good.
यसरी भनिदिनु न त, अहिले हामी जहाँ आइपुगेका छौँ यहाँबाट अब चाहिँ भनौँ न सरकारले चुनाव घोषणा गरिसकेको छ।
हजुर
अब भनौँ न प्रजातान्त्रिक विश्वास
हजुर,
स्वीकार्नु, विश्वास गर्नु हुँदो रहेछ यहाँहरू। अब चुनावका लागि भनौँ न चुनाव लड्न दलहरू आउनु पर्ला, त्यहीँ थुप्रै अरू कुराहरू होलान्। हामी जुन बिन्दुमा छौँ यो बिन्दुबाट सही ट्र्याकमा यो जुन हामी एउटा डुङ्गामा छौँ नि त्यसलाई सही गन्तव्यमा पुर्याउन अब चाहिँ पाइलटले कसरी काम गर्नुपर्छ र भनौँ न सबै कुराहरू कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ यो चाहिँ एकदम सिस्टमेटिक तरिकाले चाहिँ अर्गनाइज भएर गएन भने चाहिँ समस्या हुनसक्छ। अहिले हामीले जुन लेभलमा काम गरिरहेको, रिजनजी, मैले लगायत अन्य जो जसले काम गरिराख्नु भएको छ, हामीले सकेसम्म एउटा फ्रेमवर्कभित्र बसेर काम गर्ने कोसिस गरेका छौँ। त्यसरी नै अब चाहे सुदनजी होस् अरू कोही होस्, अगुवाई गर्ने फेस अफ मिडिया होइन, बिहाइन्ड the scene धेरै मान्छेले काम गरिराख्नु भएको छ होइन, बट then face of मिडियाको मान्छे चाहिँ अथवा जो फेस हुनुहुन्छ होइन, लिडरसिपमा फेस देखाउनु भएको छ, भ्याल्यु हुन्छ त्यो फेसको होइन, उहाँले पनि अझै अर्गनाइज फर्ममा अनि इन्फर्मेसनको फ्लो अथवा अर्गनाइजेसनको स्ट्रक्चर चाहिँ बटम अप हुनु पऱ्यो कि बटमबाट मान्छेहरूले के खालको आवाज उठाइरहेछन्, के माग्छ त्यो पनि सुन्नु पऱ्यो। त्यसको लागि अलिकति टाइम चाहिन्छ होइन। हरेक कुरा इम्पल्सिभ भएर मात्रै डिसिजन नहोस्। यसको मतलब यो होइन कि उहाँहरूले जे काम गरिराख्नु भएको छ, धेरै राम्रो कामहरू गरिराख्नु भएको छ, त्यो कमेन्डेबल छ, हामी एप्रिसिएट गर्छौँ, जनताले पनि एप्रिसिएट गर्छ, त्यो स्पष्ट छ, त्यसमा कुनै पनि दुई मत छैन। बट then अझै अब चुनावको जुन चुनाव हुन्छ होइन, त्यो चुनावलाई चाहिँ राम्रोसँग सफलतापूर्वक हामीले सम्पादन गर्नलाई अथवा परिचालन गर्नलाई, सम्पन्न गर्नलाई चाहिँ अगुवाईमा हुनुहुने सरकारको त कुरा भइ नै हाल्यो, उहाँले त आफ्नो कर्तव्य निभाउनै पर्यो होइन। तर यता जनताको पक्षबाट, आन्दोलनको पक्षबाट जो अगुवाईमा हुनुहुन्छ उहाँले पनि स्योर चाहिँ के कुरा गर्नु पर्यो भन्दाखेरि एउटा आउटलाइन बनाउनु पर्यो, काम कसरी गर्ने, टिम फर्म गर्नु पर्यो। त्यो टिममा जो मान्छेले जे को लागि तपाईँ खटाउनुहुन्छ त्यो मान्छेले त्यो काम चाहिँ गर्नलाई एउटा सहज वातावरण निर्माण गर्नु पर्यो। त्यसको लागि चाहिँ एकल निर्णय गरेर हुँदैन, त्यसको लागि प्रि इन्फर्म हुनु पर्यो, इन्फर्मेसनको flow top to bottom, bottom to top जे पनि हुनुपर्ने हो त्यो आवश्यकता अनुसार हुनु पर्यो। त्यो भइरहेको छैन कि जस्तो देखिन्छ।
सर्वपक्षीय मतलाई भनौँ न लिएर अगाडि बढ्न सक्नु पर्यो होइन?
हजुर, अनि जो जो मान्छे काम गर्न चाहनुहुन्छ अथवा काममा आउनुपर्ने हुन्छ आफू, उहाँलाई परिचालन गर्नु पर्यो अनि आफ्नो आफ्नो क्यापासिटी अनुसार त्यो चाहिँ हुनैपर्छ, अदरवाइज समस्या आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, त्यति भन्न चाहेँ।
हुन्छ रिजनजी, अन्तिम अन्तिममा पनि छौँ हामी। अब चाहिँ भनौँ न जेनजीले फेरि हिजोको जस्तो आन्दोलन या हिजोको जस्तो होइन विद्रोह, हिंसात्मक विद्रोह भनौँ न गर्नुपर्ने दिन आउला कि नआउला फेरि अहिलेसम्मको अवस्था हेर्दा?
त्यो पक्कै पनि आउँदैन र हिजो पनि हामीले इच्छाले हिंसात्मक विद्रोह गरेको होइन र हिंसात्मक कार्यमा हाम्रो सहभागिता छैन। त्यो हिंसा गर्ने राज्यको तर्फबाट दमन हो, त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, हामीले माग गरिरहेको विषय हो। तर अब आजको दिनमा आन्दोलन कुन परिस्थितिमा आइपुगेको छ भन्ने कुराले हामी अन्तिममा पनि भएको हुनाले म सरस्वती विषयहरू राख्छु कि यो आन्दोलनको राजनीतिकरण गर्ने कि यो आन्दोलनलाई अपराधीकरण गर्ने, एउटा यो पहिलो मुख्य प्रश्न हो। जब हामी यो राजनीतिक उथलपुथलपछि यो चरणमा आइपुग्यौँ, अहिलेको सरकार अन्तरिम सरकार हो, त्यसपछि निर्वाचनमा जनताले कुन विषयहरूलाई आफ्नो मत मार्फत व्यक्त गर्छन् भन्ने कुरा जनताको आफ्नो विचारमा रहने कुरा भयो, त्यसमा निहित रहने कुरा भयो। त्यसलाई हामीले कुनै पनि प्रकारले यो आन्दोलन हामीले गऱ्यौँ भनेर उहाँहरूको अधिकारमाथि अङ्कुश लाउन हुँदैन। त्यसकारण हामी निर्वाचनसम्म हामी जानै पर्छ। निर्वाचनमा जानु भनेको के हो भने हामीले गरेको आन्दोलनको वैधानिकताको स्वीकारोक्ति पनि हो, हैन। आज यो सबै प्रक्रियाहरूबाट बाहिर रहेका धेरै शक्तिहरू छन् जसले फेरि पनि राज्यलाई गलत ढङ्गले मिसगाइड गर्न सक्छ अथवा मिसलिड गर्न सक्छ, गलत दिशामा लैजान सक्छ। तर जो यो आन्दोलन, यो राज्यको आज आन्दोलनको अगाडि, आन्दोलनको अगुवाको रूपमा, आन्दोलनको चाहिँ समर्थकको रूपमा आइरहनु भएको छ, उहाँहरूबाट कुनै पनि हालतमा सरकार राज्यलाई कमसेकम गलत ठाउँमा लैजाने काम हुँदैन। किनभने हामी एउटा प्रतिज्ञासहित आन्दोलनमा सहभागी भएको हो। 7 गते 8 गतेको एउटा परिस्थिति थियो होला, 9 सेप्टेम्बरको परिस्थितिमा हामीले आफ्नो ज्यानको माया मार्नुपर्ने अवस्था थियो। हामी सोही अनुसार सहभागी पनि भयौँ। कतिपय ठाउँमा अप्रिय घटनाहरू भए, ती घटनाहरूको छानबिन गर्नको निमित्त हामीले आफूमाथि पनि छानबिन गर्न सक्छौँ भनेर हामीले खुल्ला रूपमा भनिराखेकै छौँ। आयोगहरू निर्माण भएको अवस्था छ। तर बढी आयोगले यसपालि गर्नुपर्ने काम 24 गते अलि बढी छ र त्यस पछाडि 23 गतेको काममा उसले अझ बृहत्तर सिफारिसहरू गर्न सक्ला। त्यसको आयोगको कार्यदेशहरूमा पनि कुराहरू स्पष्ट नै छँदैछ, हैन। तर यदि त्योभन्दा अगाडि यहाँको चाहिँ शान्ति व्यवस्थामाथि प्रहार गर्ने कोसिस हुन्छ भने त्योभन्दा अगाडि पनि केही निर्णयहरू सरकारले गर्नुपर्दछ कि भन्ने किसिमको जनदबाबहरू सिर्जना भइरहेको स्थिति हो। त्यसमा पनि सरकारले ध्यान दिनुपर्छ। हाम्रो यो आग्रह पनि हो। अक्टोबर 9 को विषयलाई कोही कसैले पनि आफ्नो स्वार्थपूर्तिको माध्यम नबनाउनुहोस्, हामी चाहन्छौँ फेरि अर्को रक्तपात नगर्नुहोस्। अनि आन्दोलनको अपराधीकरण गर्दै हैन यत्रो सिङ्गो पुस्ताको भविष्यमाथि खेलवाड गर्ने कोसिस कुनै पनि राजनीतिक शक्तिले नगरोस्। यसको लागि हामी राजनीतिक पार्टीहरूलाई आह्वान गरिरहेका छौँ कि तपाईँहरूको पहिलो र दोस्रो पुस्ताले यो सबै चिजहरू हुनुमा तपाईँको राजनीतिक जो स्टेक छ त्यसको महत्त्वपूर्ण हात छ, तपाईँहरू कुनै न कुनै रूपमा दोषी हुनुहुन्छ। त्यसकारण तपाईँहरूले आफ्नो पार्टीको सुदृढीकरण गर्नुहोस्, नेतृत्वलाई चाहिँ नेतृत्वको पुस्तान्तरण गर्नुहोस् र जनताप्रति उत्तरदायी हुँदै फेरि एकचोटि नयाँ सङ्कल्प गरेर निर्वाचनमा सहभागी हुनुहोस् र यो प्रोसेस, ट्रान्जिसनल प्रोसेसलाई सँगै मिलेर देश र जनताको भविष्यको निमित्त अगाडि बढाउँ भन्ने छ।
अघिल्लो पुस्ताका नेतालाई चुनावमा उभिन दिने कि नदिने?
अघिल्लो पुस्ताको नेतालाई चुनावमा उभिन नदिने पुस्ताको आधारमा होइन, उहाँहरूले गर्नुभएको कृत्यको आधारमा, उहाँहरूले गर्नुभएको कामको आधारमा।
ए,
उहाँहरूले गलत काम गर्नुभएको छ, उहाँहरू देशमा संविधान जीवितै छ, संविधान रक्षाको निमित्त हामीले बडो कसरत गऱ्यौँ, त्यो कसरतको प्रतिफल भ्रष्टाचारमा मुसिएका, अनियमिततामा मुसिएका, त्यस्ता अनैतिक अथवा चाहिँ गैरकानुनी हरकत गरेर आफ्नो राजनीतिक इच्छा शक्तिहरू अथवा आफ्नो राजनीतिक पूर्ति पुरा गर्दै आएका व्यक्तिहरू निर्वाचनमा सहभागी हुनु पाउँदैन, संविधानले संस्थागत गरेको छ। यसमा केही तत्काल सुधारहरू आवश्यक गर्न छ भने सरकार त्यसमा पनि प्रतिबद्ध छ भन्ने हाम्रो विश्वास हो र हामीले माग पनि गर्छौँ, त्यो केही समयपछि आउन सक्छ।
प्रणाली कस्तो चाहनुहुन्छ
प्रणालीको सवालमा हामी निर्वाचन मार्फत त्यसको प्रणाली निर्वाचन मार्फत त्यसको विषयमा निर्णय आउँछ।
छोटोमा?
तर हामीले अहिले गर्ने प्रस्ताव हाम्रो एउटा प्रस्ताव रहन्छ, तर त्यो प्रस्ताव हामी अहिलेको अन्तरिम सरकारले पुरा गर्ने मागको रूपमा हामीले राखिरहेका छैनौँ। बृहत नागरिकसँग बृहत नागरिक छलफलमा, विमर्शमा, बहसमा हरेक एक एक जनतालाई थाहा हुनु पर्यो कि मेरो देशमा मैले चाहेको व्यवस्था के हो, कस्तो व्यवस्था हो। तर त्यसको छलफल पनि एउटा सीमाभित्र रहेर हुनुपर्छ। प्रगतिशील विचारधाराहरूको निरन्तरता होला। आजसम्म भएका सबै आन्दोलन, आदिवासी जनजाति आन्दोलन, मधेस आन्दोलन, नारीवादी आन्दोलन, दलित आन्दोलन र लैङ्गिक रूपमा अल्पसङ्ख्यक अथवा आफूलाई कुन ढङ्गबाट चिनाउन चाहनुहुन्छ हैन, उहाँहरूको लैङ्गिक विशिष्टताको आधारमा अधिकार सुनिश्चित गर्ने लगायत धेरै आन्दोलनहरू भए। ती आन्दोलनबाट प्राप्त भएका अभिमतलाई हामीले निरन्तर दिँदै सबै चिजहरूलाई सम्मान गर्दै त्यसबाट प्राप्त भएको समानुपातिक समावेशीकरणको सिद्धान्तलाई यो यति सीमितताहरू राखेर र जनतामा भएको सार्वभौम सत्तालाई दायाँ बायाँ नगर्ने प्रणसहित हैन, त्यो एउटा प्रतिबद्धतासहित हामीले संविधानमा आवश्यक सुधार के गर्नुपर्छ भन्ने हिसाबले पुनर्लेखन र अन्तरिम संविधान नामको दुईटा जुन किसिमको शब्दहरू भइरहेको छ त्यो शब्दहरूलाई खारेज गरेर त्यो कुनै पनि हालतमा पुनर्लेखन पनि हुँदैन, कुनै पनि हालतमा अन्तरिम संविधान पनि बन्दैन। तर संविधानको सुधारको निमित्त जनताले आफ्नो अभिमत व्यक्त गर्न सक्छन्। अभिमत स्वीकार गर्नको निमित्त राज्यले सोही प्रकारको संरचना निर्माण गर्नुपर्छ। त्यसको निमित्त हामीले चरणबद्ध रूपमा आवाजहरू उठाउँछौँ। र अहिले सर्टेन टाइममा गर्ने के काम के हो त्यो टाइम फ्रेम बनाएर वर्क प्लानमा काम गरेर अगाडि बढिरहेका छौँ। यसले गर्दाखेरि अहिले नै यो कुरा भएन, अब सरकारको राजीनामा मागिदिउँ जो साथीहरूको किसिमको एउटा अभिव्यक्तिहरू छन् त्यो अभिव्यक्तिहरूको हामी खारेज पनि गर्न चाहन्छौँ। र हामी सरकार र जनता आजको परिस्थितिमा कमसेकम जनता सडकमा सरकार सत्तामा रहने परिस्थिति आज होइन, यो सडकको सत्ता हो। र त्यसकारण हामी विश्वास व्यक्त गर्छौँ सधैँभरि हाम्रो आस्था डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई कसरी बलियो बनाउन सकिन्छ, आज जनता चाहिँ कसरी शक्तिशाली हुन सक्दो रहेछ यदि त्यहाँ लोकतन्त्र बहाल छ भने त्यो अभ्यासलाई पनि प्रमाणित गर्दै हैन, त्यो एउटा हामीले त आदर्शको रूपमा हेरिराखेका थियौँ कि जनताको आवाज खोज्दै सुन्न आउने सरकार कस्तो हुन्छ, सत्ता त बन्दुकको आडमा जनता मार्दै हिँड्दो रहेछ, त्यो हामीले हिजो देख्यौँ। तर आज सत्तासँग आफूसँग भएको स्रोत साधनको परिचालन गरेर जनता बचाउँदै हिँड्दो रहेछ महसुस गर्न थालिसकेका छौँ। यसकारण हामी आशावादी हुनुपर्छ।
हुन्छ साङ्किनजी, ठ्याक्कै भनौँ न अन्तिममा एकदम छोटोमा जवाफ दिनुहोला। अब चाहिँ भनौँ न हिजोको जस्तो जेनजीले रक्तपातको विद्रोह गर्नुपर्ने दिन आउला कि नआउला अब होइन, सँगै जेनजी आन्दोलनपछि भनौँ न अलिकति पुरानो पुस्ताले के भन्दै पनि थियो भने जेनजीलाई भनौँ न दुरुपयोग गरे, जेनजी आन्दोलनको गलत फाइदा उठाए भनेर जेन वाई समूह चाहिँ सडकमा आउनु पर्ने भयो भनेर एक किसिमको चर्चा पनि हुन थालेको थियो। त्यो अवस्था आउने देख्नुहुन्छ कि हुन्न? तपाईँ कानुनको विद्यार्थी र कानुन को भनौँ न एकजना पात्र भएको नाताले पनि जाँदा जाँदै अन्तिममा संक्षिप्तमा
अब फेरि आन्दोलन होला नहोला भनेर ग्यारेन्टी दिन त हामी कोही पनि होइनौँ। हाम्रो मनसाय र हाम्रो इनपुट चाहिँ नहोस् भन्ने नै हो र हामीले अहिले इमिडिएट फ्युचरमा चाहिँ त्यो नहोला नै भन्छौँ र मलाई विश्वास चाहिँ त्यो हुँदैन, किनकि जति जति पनि मान्छेहरू काम गरिराख्नु भएको छ यो नहोस् भन्ने हेतुले नै गरिराख्नु भएको छ र भयो भने पनि त्यो कसरी रोक्न सकिन्छ भन्ने तरिकाले काम गरिराखेको छौँ। सो त्यो हिसाबले भन्दाखेरि इमिडिएटली नहोला, कालान्तरमा गएर त नयाँ परिवर्तनको आवश्यकता चाहिन्छ नि त। अहिले जसरी जेनजी मुभमेन्टलाई चाहियो होइन, त्यसरी कालान्तरमा गएर हुन सक्छ, सक्ला, त्यो त्यतिखेरको कुरा हो। बट then immediately सकेसम्म नहुने कुरामा नै म चाहिँ विश्वस्त छु।
भनेको जेनजी आन्दोलनलाई अर्को शक्तिले अहिलेसम्म डाइभर्ट गरेको अवस्था छैन देख्नुहुन्न?
र त्यो कुरामा चाहिँ के भन्न चाहन्छु भने हामी जो जो मुभमेन्टमा इन्भल्भ छौँ हामी चाहिँ यसको फुल अनरसिप लिन चाहन्छौँ। नयाँ अर्को के भन्छ एल्डर ग्रुप अथवा पुरानो जेनेरेसनले चाहिँ यसलाई कब्जामा लिएको छ अथवा इन्फिल्ट्रेट गरिरहेछ, इन्फ्लुएन्स गरिरहेछ, फाइदा उठाउन खोजिरहेछ भन्ने कुराहरू होलान्, त्यो प्रोपागान्डाको कुरा होला, कुनै लेभलमा सत्य पनि होला, तर त्यो कुरालाई सशक्त रूपमा चाहिँ हामीलाई ओभररुल गर्न चाहिँ हामीले दिएका छैनौँ। त्यसमा विश्वस्त हुन सकिन्छ। अनि अर्को कुरा वैदेशिक सञ्चालन भएको हो कि अथवा अरू के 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 इन्फिल्ट्रेसन भएको हो कि यो जेनजीले आफ्नो दिमाग आफ्नो सुझबुझले यो आन्दोलन गरेको होइन है भन्ने जुन भाष्य छ त्यो गलत हो।
ए अमेरिकाको पैसा अमेरिकाले लगानी गरेछ अरे यहाँहरूमाथि थुप्रै,
हजुर, त्यसो भए त किन जेनजीहरू आज हामी भोक भोकै पठाउ चढेर कारमा हिँड्थ्यो होला होइन, आफ्नो आफ्नो किन्थ्यो होला, हामी यसरी होइन, हामी त पुरा मान्छे हायर गर्थ्यो होला नि अहिले होइन।
दिएको छैन अमेरिकाले पैसा।
हजुर, मैले त अहिलेसम्म पाएको छैन, हेर्नुहोस् होइन, मेरो साथीहरू कसैले पाउनु भएको नि मलाई थाहा छैन, नत्र हामी सेयर गर्थ्यौँ होला। सो त्यो कुरा चाहिँ स्पष्ट हुनुहोस् कि न अमेरिकाले हामीलाई दिनेछ न त दिएको छ। यो नितान्त नेपाली जनताको अर्ग्यानिक मुभमेन्ट हो। त्यो कुरामा चाहिँ स्पष्ट हुनुपर्छ। यो जसले डिफ्रेन्ट डिफ्रेन्ट प्रोपागान्डा रोप्न खोजिराख्नु भएको छ त्यो मान्छेको नियत गलत छ, त्यो पार्टीहरूको नियत गलत छ, त्यो कुरामा अस्योर हुनुहोस्। र अन्त्यमा म के कुरा पनि एड गर्न चाहन्छु भने हामीले राज्य निर्माणको यो जुन रूप छ यो पुनर्निर्माणको रूप हो। हामीले यसलाई भर्खर उमारेको होइन। म चाहिँ सङ्खुवासभाको एउटा सङ्खुवासभामा नै हुर्केको मान्छे हो। म त्यही भएर म गाउँघरको एउटा कुरा अर्ग्यानिक इक्जाम्पल दिन चाहन्छु। गाउँघरमा चाहिँ कोदो रोपिन्छ, हरेक फ्यामिलीले आफ्नो कोदो रोप्छन् आफ्नो आफ्नो बारीमा। त्यो कोदो रोप्नलाई चाहिँ बिउ छर्नुपर्ने हुन्छ। अनि हरेक वर्षको एकचोटि चाहिँ बिउ छरिन्छ। त्यो बिउ छर्नलाई चाहिँ खोरिया फाडिन्छ भन्छ कि। खोरिया फाड्दा चाहिँ जहाँ अलरेडी जङ्गल छ त्यो जङ्गलमा त मनपरी रुख बिरुवा उम्रिन्छन्, त्यो रुख बिरुवालाई फाडेर त्यसमा आगो लाएर त्यो जमिनलाई चाहिँ फेरि उर्वरा बनाएर चाहिँ त्यसमा बिउ छरिन्छ, कोदोको बिउ। त्यो बिउ छरे जसरी हामीले चाहिँ बिउ छर्ने काम चाहिँ गरिसक्यौँ। अब त्यो बिउ चाहिँ राम्रो भएर उम्रिने टाइम छ, अझै त्यो टाइम लिइरहेछ गभर्मेन्टले, त्यसरी नै त्यसलाई साइमल्टेनियसली बुझौँ न होइन।
टुसाउँदैछ अब।
सो अब बिउ राम्रो हुँदैछ, त्यसलाई अब ल्याएर फेरि बारीमा, घरको बारीमा रोप्न बाँकी छ। अनि त्यसको केयरटेक त गर्नै पर्यो होइन।
ए
सो खोरिया फाडिसक्यौँ हामीले, खोरिया फाडेर बिउ पनि छरिसक्यौँ, अब उम्रिँदैछ, उम्रिनलाई टाइम लाग्छ होइन। सो यो पुनर्निर्माणको काम पनि त्यस्तै हो, टाइम लाग्छ। अनि चेक एन्ड ब्यालेन्स त गर्नु परि नै हाल्यो, त्यसको लागि सतर्कता अपनाउनु पर्यो, जनताले आफ्नो ठाउँबाट भोइस उठाउँदै गर्नु पर्यो, कन्सर्न देखाउँदै जेन्युन कन्सर्न हुनु पर्यो। सो अनि अर्को कुरा चाहिँ राज्य निर्माणको क्रममा हामी मात्रै छैन, दुईजना मात्रै होइन, हामी दुईजना आज कुरा राखेका छौँ विभिन्न पक्षको नेतृत्व गर्दै, तर यो नै सम्पूर्ण त होइन नि त होइन। सो म चाहिँ के पनि एउटा आग्रह गर्न चाहन्छु, जो जो अग्रपङ्क्तिमा बसेर काम गरिरहनु भएको छ यहाँले केही पनि कुरा ध्यानमा राख्नुहोस् भने हामी पुनर्निर्माणमा छौँ, राज्यको अथवा लोकतन्त्रको अथवा गणतन्त्रको सङ्घीयताको पुनर्निर्माणमा छौँ। जुन कुरा हामीसँग पहिले थियो यसको पुनर्निर्माण र यसलाई चाहिँ अझ एडभान्समेन्ट दिनलाई काम गरिरहेछौँ। त्यो एडभान्समेन्टको नाममा तपाईँले फेस मात्रै चेन्ज गरिराख्नु भएको छ कि साँच्चीकै स्ट्रक्चर पनि चेन्ज गरिराख्नु भएको छ त? जस्तै अगाडि जो जो हुनुहुन्छ उहाँहरूको फेस त चेन्ज भयो, तर तरिका, सोच, नेतृत्वको ढाँचा चाहिँ केपी ओली शर्माज्यूको भन्दा फरक छ त? त्यो कुरामा पनि ध्यान दिनुपर्ने हो कि त्यसमा इन्क्लुजनको कुरा कसरी ल्याउने हो, समानताको कुरा कसरी ल्याउने हो। अनि समानता पनि यस्तो हुनु पऱ्यो कि त्यो समतामूलक हुनु पऱ्यो। समानता त पहिलादेखिको कन्सेप्ट हो। समतामूलक समानता जब प्राप्त गरिन्छ अनि मात्रै ट्रु डेमोक्रेसी चाहिँ प्रिभेल गर्छ। त्यो कुरा चाहिँ सर्वमान्य कुरा हो र त्यो कुराको लागि चाहिँ अध्ययन गर्नुपर्छ कि जस्तो लाग्छ मलाई सबैले। अनि अबको समय चाहिँ अगाडि गएर चिच्याउने कराउने मात्रै होइन, आफू घरमा बसेर अध्ययन पनि गर्नुपर्छ कि जस्तो लाग्छ मलाई धेरै नेतृत्वमा हुनुहुने व्यक्तिहरूले, इन्क्लुडिङ हामी पनि। फेरि उहाँहरूलाई मात्रै आउँदैन भने हामीले पनि सबै मान्छेले राज्यमा के कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अध्ययन गर्नुपर्ने नै हुन्छ, रिसर्च गर्नुपर्ने नै हुन्छ। त्यत्तिकै इम्पल्सिभ भएर बोलेर काम गर्दा मात्रै चाहिँ हुँदैन, इनफ हुँदैन होइन। त्यो पनि आवश्यकता होला, बट then enough चाहिँ हुँदैन। So enough execution, proper execution र एउटा सक्सेसफुल एक्जिक्युसन गर्नलाई चाहिँ राज्य निर्माणको क्रममा कुनै पनि कामको तपाईँले पूर्व तयारी अनि सामूहिक आवाजलाई चाहिँ तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ र त्यसलाई मध्यनजरमा राखेर काम गर्नै पर्ने हुन्छ। हजुर,
हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
thank you so much.